फेरि पनि मैले तपाईहरुलाई ग्रामर, भोकेबुलरी र कन्भर्सेसनको पार्टहरू ल्याएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोहरू हेरिसकेपछि तपाईहरुले लाइक, कमेन्ट र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला है। ल, हामीहरूले यो प्रश्नहरू सँगै सल्भ गर्दै जाउँ। ल, यो सल्भ गरिसकेपछि तपाईहरुले मिल्यो कि मिलेन भनेर कमेन्ट गर्न पनि नभुलिनु होला। ल, आज जाउँ पहिलो प्रश्नमा है। एको छ, आनो सुम्मासेन थाई रेउरी नो मिसे ओमिसे सित्तैमासु का? एक्सक्युज, सुन्नुहोस् न, एक्सक्युज मी भनेर भनेको छ। थाई परिकारको पसल थाहा छ भनेर सोधेको छ नि त हैन। हिकारी कोएन नि आरिमास, हिकारी पार्कमा छ भनेर। नान्जी नि ड्यास वाकारिमासु का, कति बजे बुझ्नुहुन्छ भने जिउजी देश, 10 बजे भन्यो भने आरिगातो गोजाइमासु, धन्यवाद भन्यो। एक नम्बरको आकुका, आकुका भनेको खोलिन्छ भन्ने भयो नि त हैन। दुई नम्बरको इकुका भनेको जाने भन्ने भयो र तीन नम्बर आरुका छ भन्ने भयो नि त हैन। पसल भनेको छ, पसल चाहिँ के हुने भयो? खोलिनु पर्यो नि त हैन। खोलिनु पर्यो भनेर भन्नुपर्दा चाहिँ यसको एन्सर 1, 2, 3 मा मिल्ने के हुने भयो? एक नम्बरको आकुका भनेर हुने भयो नि त हैन। ओके, हजुरहरूको एन्सर मिल्यो कि मिलेन? त्यसै गरेर अर्को हेरौँ त। यो चित्रलाई चिन्नुपर्नेछ। यो चित्र 1 साकाना, 2 एबी र 3 तोरी भन्ने छ। यसमा 1, 2, 3 मा के हुने भयो यसको एन्सर? ओके, 2 एबी हुने भयो नि त। एबी भनेको प्राउन श्रिम्प अथवा झिङ्गे माछा हुने भयो नि त हैन। ल, त्यसै गरेर अर्को हेरौँ त। तोइरे वा दोको देसु का, टोयलेट कहाँ छ भनेर गेनकानको ड्यास भनेर भनेको छ नि त। गेनकान भनेको मूलढोका भयो, मूलढोकाको कहाँ भन्नु पर्यो नि त हैन। एक आइदा, आइदा भनेको बिचमा, मूलढोकाको बिचमा हुने त भएन। दुई नम्बरको उसिरो, उसिरो हुने मूलढोकाको पछाडि भनेपछि कि बाहिर हुने भयो कि भित्र हुने भयो। ठ्याक्कै मूलढोकाको अगाडि त टोयलेट हुने भएन र मूलढोकाको बाहिर पनि टोयलेट हुने भएन। त्यसैले एन्सर के हुने भयो यसको? 3 को योको देश, योको भनेको साइडमा भन्ने हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? गेनकान नो योको देश, मूलढोकाको साइडमा भनेर हुने भयो नि त। ओके, ल त्यसै गरेर अर्को हेरौँ त। मुकासिवा कोचु मो नाइसी ब्योइन मो नाइसी होन्तोनी फुबेन देश। पहिले चाहिँ कोचु मो नाइसी भनेको यातायात पनि थिएन, ब्योइन मो नाइसी भनेको हस्पिटल पनि थिएन, होन्तोनी फुबेन देसिता, होन्तोनी फुबेन देसिता भनेको साँच्चीकै असुविधाजनक थियो भन्ने भयो नि त। 1, 2, 3 मा फुबेनको खान्जी कुन हो भन्ने कुरा भयो। अगाडि फु आउने बित्तिकै 1 र 3 नम्बरको खान्जी आउँछ भनेर चाहिँ बुझिराख्नु है। 2 नम्बरको चाहिँ त्यत्तिकै गइसक्यो, फु बेनरी भन्ने भयो 1, 2 नम्बर। 1 नम्बर चाहिँ फुवान छ। फुवान भनेको एङ्जाइटी हुन्छ हैन, कस्तो अप्ठ्यारो महसुस हुने, के अलग्गै महसुस भइरहेको हुन्छ नि, अप्ठ्यारो महसुस हुने एङ्जाइटीलाई 1 फुवान भन्छ। र 3 छ फुबेन, फुबेन भनेको असुविधाजनक। हाम्रो खान्जी के हुने भयो? 3 को फुबेन भनेर हुने भयो नि त हैन। ल, हजुरहरूको यो खान्जी मिल्यो कि मिलेन? ल, त्यसै गरेर अर्को क्वेसन हेरौँ त। यो चित्र हेरेर गरौँ त। 1, 2, 3 मा के हुने भयो? 1 को कावाई, 2 को यावाराकाई र 3 को ताखाई। ताखाई अग्लो पनि भएन हैन, यावाराकाई कोमल पनि भएन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको कावाई भनेर हुने भयो नि त हैन। ल, त्यसै गरेर अर्को हेरौँ। जोजुनी नारुयोनी योकु निहोङ्गो चुखात्ते कुदासाई। र राम्रो बन्नको लागि प्राय जापानिज भाषा प्रयोग गर्नुहोस्। माइनिची निहोङ्गो दे निक्की हो ड्यास भनेको, निक्की भनेको दैनिकी कुरा हो नि त, दैनिकी लेख्ने डायरी भयो। अब यसमा चाहिँ निक्की भन्ने बित्तिकै लेख्ने आउनु पर्यो नि त हैन। लेख्ने भनेर 1, 2, 3 मा खान्जी कुन हो? 1 को आरात्ते मिमास, ए धोएर हेर्छु भन्ने त मिलेन। 2 नम्बरको खाइते मिमास लेखेर हेर्छु र 3 को ओकुत्ते मिमास पठाएर हेर्छु भन्ने भयो नि त। निक्की हो, के मिल्ने भयो यसको एन्सर? हाम्रो 2 नम्बरको खाइते मिमास लेखेर हेर्छु भनेर मिल्ने भयो नि त हैन। ल, त्यसै गरेर अर्को हेरौँ। साई सानवा दोन्ना कोदोमो देस्ताका, साईजी चाहिँ कस्तो बच्चा हुनुहुन्थ्यो भनेर सोधेको छ। वातासी वा उता ओ उतात्तारी गिता ओ हितारी सुरु नोगा सुकिना कोदोमो देस्ता। म चाहिँ गीत गाउने, गिटार बजाउने मन पराउने बच्चा थिएँ भने। जोजु देशका एकदमै सिपालु हुनुहुन्थ्यो भनेर क्वेसन सोधेको छ। साईले के भनेको छ? सो देश नि गिटार नो कन्सर्ट खात्ता कोतोगा आरिमास्यो, गिटारको कन्सर्ट चाहिँ जितेको अनुभव छ भन्नु। सेन्से या सेम्पाई नि ड्यास उरेसिकात्ता नोदे मोत्तो रेन्सु कोतो नि नारिमास्ता। सेन्से र सिनियरले चाहिँ के गरेर खुसी भएँ, मोत्तो रेन्सु सुरु कोतो नि नारिमास्ता, अझै अभ्यास गर्ने भएँ भन्ने भयो नि त। सो देशका होमेरारेरु त गाम्बारिताकु नात्ते किमास्ने, कसैले प्रशंसा गर्यो भने चाहिँ अझै मेहनत गर्न मन लाग्छ है भनेर भनेको छ नि त होइन। अब खुसी कतिखेर हुन्छ? कसैले प्रशंसा गरेर हुने भयो नि त होइन। प्रशंसा गर्यो भनेर भन्नु पर्दाखेरि 1 2 3 मा मिल्ने के हुने भयो? 1 नम्बरको हेर्नु त थानो मारेता, थानो मारेता भनेको रिक्वेस्ट गरेर भन्ने। 2 को होमेरारेते, होमेरारेते भनेको प्रशंसा गरेर। 3 नम्बरको के हुने भयो? सिखारारेते, सिखारारेते भनेको गाली गरेर कराएर भनेको। 3 नम्बरको गाली गरेर खुसी हुने त हुँदैन। र 1 नम्बरको थानो मारेते कसैले रिक्वेस्ट गरेर गर्यो भने चाहिँ पनि त्यति धेरै खुसी चाहिँ भइँदैन मान्छेको स्वभाव अनुसार चाहिँ। त्यसैले एन्सर के हुने भयो? 2 नम्बरको होमेरारेते प्रशंसा गरेर भनेर एन्सर हुने भयो नि त होइन। हजुरहरूको मिले कि मिलेन? ल त्यसै गरेर अर्कोमा जाउँ। कोनो ड्यास वा निवा ओ किना मोरिगा आरिमास। यो टापुमा चाहिँ ठुलो जङ्गल छ भन्ने भयो नि त होइन। टापुको यो खान्जी चाहिँ टापु हो। टापुलाई जापानिज भाषामा के भन्छ? 1 कुमा, 2 सीमा, 3 मिनातो। कुमा भनेको बियर हो है, भालु। र 2 को सीमा भनेको टापु, 3 मिनाटो भनेको बन्दरगाह। त्यसैले यसको एन्सर के हुने भयो? 2 को सीमा भनेर हुने भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ। आसिता मादेनी पासपोर्ट हो आचमेते कुदासाई, भोलिसम्म चाहिँ पासपोर्ट बेला गर्नुहोस् भन्ने भयो। दारेनी बुझाउने कसलाई, दारेनी बुझाउने सित्तैमा छ, कसलाई बुझाउने थाहा छ भनेर। मारिया सेन्से देश, मारिया सेन्सेलाई हो भने बुझाउने भनेर भन्दाखेरि 1 2 3 मा मिल्ने के हुने? आराउका धुने, 2 को हाराउका तिर्ने र दासुका बुझाउने भन्ने भयो नि त होइन। 1 2 3 मा मिल्ने यसमा के हुने एन्सर हुने भयो? 3 को दासुका भनेर मिल्ने भयो नि त होइन। र त्यसै गरेर अर्को हेरौँ, यो चित्रले के भन्न खोजेको छ भने चित्रको हेरौँ त। 1 नम्बरको कुर्मानो खागी, गाडीको चाबी भन्ने भयो नि त होइन। अर्को छ 2 को की होर्दा, की होर्दा भनेको की होल्डर, चाबी राख्ने किरिङ भन्ने भयो नि त होइन। अर्को 3 छ नेक्युरेसु, नेक्युरेसु भनेको चाहिँ नेक्लेस भयो नि त घाँटीमा लाउने। अब यसको एन्सर के हुने भयो? 2 नम्बरको की होर्दा भनेर हुने भयो नि त होइन। चाबी राख्ने छल्ला हो नि त यो। र त्यसै गरेर अर्को हेरौँ, ड्यास नि खाजोकुतो हानासिते गेङ्किनी नारीमास्ता, परिवारसँग कुराकानी गरेर हेल्दी भएँ, राम्रो महसुस गरेँ भन्ने भयो नि त होइन। तामानी हुन्छ कि सिबाराकु भनेको हुन्छ कि इसासिबुरिनी भन्ने। अब परिवारसँग कुरा गरेर खुसी भएँ, स्वस्थ भएँ भनेर भन्नुपर्दाखेरि त धेरै पछि हुने भयो नि त होइन। धेरै पछि परिवारसँग कुरा गरेर स्वस्थ भएँ, हेल्दी भएँ भनेर भन्नुपर्दाखेरि चाहिँ 1 2 3 मा धेरै पछि भन्ने शब्द कुन छ? तामानी भनेको कहिलेकाहीँ भन्ने हुने भयो नि त। सिबाराकु भनेको केही बेर, इसासिबुरी भनेको के धेरै पछि भन्ने हुने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको हिसासिबुरी भनेर हुने भयो नि त होइन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। वातासिनो माचिवा उमिनो नजिकै नि आरिमास भनेको नजिकै भनेर भन्नुपर्दाखेरि 1 को चिखाकु, 2 को तोकु र सेमाकु भन्ने। अब यसलाई चाहिँ 1 2 3 मा हुने के हुने भयो एन्सर? 1 नम्बरको चिखाकु हुने भयो नि त। चिखाकु भनेको नजिकै, तोकु भनेको टाढा भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको चिखाकु भनेर हुने भयो। र त्यसै गरेर अर्को हेरौँ। मायोवा माइनिची सिगोतो दाके देस्ताका दाके केदो इमावा सुमी मो थानोसिमेरु ड्यास नि नारिमास्ता। अब पहिले चाहिँ काम मात्र थियो, तर अहिले चाहिँ हबी पनि रमाउने भएँ भन्यो, जस्तै भएँ भनेर भन्यो। यसलाई जस्तै भनेर भन्नुपर्दाखेरि चाहिँ 1 2 3 मा के हुने भयो? यो ना, यो नि र यो भन्यो। यसमा चाहिँ के हुने भयो? ओके, 2 नम्बरको यो नि भनेर हुने भयो नि त। जसरी भएँ भने पहिला चाहिँ काम मात्र गर्थेँ, तर अहिले चाहिँ हबी पनि आफ्नो रुचि पनि रमाउने जस्तै भएँ भनेर भन्यो। त्यसैले यो नि नारी मास्ता, अथवा तपाईँहरूले N5 मा नि नारी मास्ता भनेर पढ्नु भएको थियो नि त होइन? यस्तो भएँ भनेर भन्नुपर्दाखेरि नि नारी मास्ता भनेर लाग्थ्यो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको यो नि नारी मास्ता। र त्यसै गरी अर्को हेरौँ त। यो चित्रलाई के भन्छ? नामानो, किनोको अथवा यासाई। यासाई भनेको तरकारी, किनोको भनेको च्याउ र नामानो, नामानो भनेको चाहिँ केही पनि छैन होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको किनोको होइन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। गाक्को नो मिनासानी ड्यास सिन्सेसुनी सिते मराइमास्ता। स्कुलको सबैजनालाई एकदमै दयापूर्वक गराइ पाएँ भनेर भन्नु पर्यो नि त। एकदमै भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के मिल्ने भयो? 1 को तोतेमो, तोतेमो भनेको एकदमै, 2 को योकु भनेको प्राय र 3 को जुत्तो, जुत्तो भनेको लगातार। यसमा एकदमै भनेर मिल्ने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको तोतेमो भनेर हुने भयो नि त होइन। ल त्यसै गरेर अर्को हेरौँ। कोको वा युमेना पर्यटकीय क्षेत्र नियोन खारानो ओक्याक्समागा ओइ देश। यो चाहिँ प्रख्यात पर्यटकीय क्षेत्र हो, जापानको कस्टमरहरू पनि धेरै भन्यो। यसलाई पर्यटकीय क्षेत्र भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के हुने भयो? 1 को जाउँ खाङ्कोची, 2 को खाङ्कुची र खाङ्कुची। यसमा मिल्ने भनेको के हुने भयो? 1 2 3 मा 1 को खाङ्कोची, खाङ्कोची भनेको पर्यटकीय क्षेत्र, खाङ्कुची भनेको शब्द छैन, खाङ्कुची र खाङ्कोकुची भन्ने पनि शब्द छैन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको खाङ्कोची भन्ने भयो नि त होइन। र त्यसै गरेर अर्को हेरौँ। साइसो वा निहोङ्गो गा आम्मारी ड्यास खारा कुरोसी देस्ता कुरोसिता। सुरुमा चाहिँ जापानिज भाषा त्यति धेरै नआएर गाह्रो भयो भन्ने भयो नि त। यसमा चाहिँ कुरोसिता भनेको पास्टमा छ, यता पनि के हुनु पर्यो? पास्टमा आउनु पर्यो नि त होइन। पास्टमा गर्दाखेरि देखिते, देखिनाकुते, देखिनाकात्ता खारा भनेको यसमा के हुने भयो एन्सर? पास्टमा के कुन मात्र छ? अप्सन 3 को मात्र छ नि त होइन। अप्सनमा 3 को मात्र पास्टमा भएको कारणले एन्सर के हुने भयो? देखिनाकात्ता खारा कुरोसिता। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको देखिनाकात्ता भनेर हुने भयो नि त होइन। र त्यस्तै गरी अर्को हेरौँ। वा वा हाना तो यु अर्थ हो भनेर भने यो खान्जी चाहिँ के को? अर्थको खान्जी हो नि त, मिनिङको। अब 1 2 3 मा मिनिङ जनाउने शब्द कुन हो? 1 उमी, उमी भनेको समुद्र, 2 आजी, आजी भनेको स्वाद, टेस्ट, र तेस्रो इमी, इमी भनेको अर्थ, मिनिङ भयो नि त होइन। त्यसैले यो खान्जी के को हो? 3 नम्बरको इमीको भयो नि त। त्यस्तै गरेर अर्को हेरौँ। फुतारी वा इमा नानी हो सितैमासका दुईजना चाहिँ अहिले के गर्दैछन्? यो चित्र हेर्नुहुन्छ, के गरिराख्नु भएको छ? झगडा गरिरहेको छ नि त होइन। त्यसैले झगडा गरिरहेको छ भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के हुने भयो? ओके, पहिलो हेरौँ त। आसोन्दैमास, आसोन्दैमास भनेको खेलिरहेछन्, रमाइरहेछन् भनेको। 2 नम्बरको खेङ्का सितैमास, खेङ्का सितैमास भनेको झगडा गरिरहेको छ। 3 नम्बरको सोदान सितैमास, सोदान सितैमास भनेको परामर्श लिँदैछन् भने। यो चित्रले के गरिरहेछ नि त? झगडा गरिरहेछ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको खेङ्का सितैमास भनेर हुने भयो नि त होइन। ल त्यसै गरेर अर्को हेरौँ त। सिगतोनो अनुभव मो नाइ तो ताइहेन देश। कामको अनुभव पनि छैन भने गाह्रो छ भनेर भनेको हो नि त होइन। अनुभव भनेको जापानिज भाषामा के भन्छ? जिक्केन भनेको एक्चुअली वास्तवमा गर्नु भन्ने हुन्छ है। थाइकेन भनेको पनि अनुभव हो, केइकेन भनेको पनि अनुभव हो। र थाइकेन र केइकेनको डिफ्रेन्स के छ भनेर भन्नु, थाइकेन भनेको तपाईँको शरीरले अनुभव गर्ने भयो है। जस्तै केही कुरा अहिलेसम्म तपाईँले केही गर्नुभएको छैन र नयाँ अनुभव लिँदै हुनुहुन्छ भने पनि चाहिँ थाइकेन भन्ने भयो। केइकेन भनेको तपाईँको पुरानो अनुभव, पहिले गरेको अनुभवलाई चाहिँ केइकेन भन्ने भयो। थाइकेन भनेको अबबाट नयाँ गर्ने अनुभवलाई चाहिँ के भन्ने भयो? थाइकेन भन्ने भयो। त्यसैले यो कामको अनुभव पनि नभयो भने गाह्रो हुन्छ भनेर भन्दाखेरि यो अनुभवलाई चाहिँ के हुने भयो एन्सर? 3 नम्बरको केइकेन भनेर हुने भयो नि त हैन। त्यसै गरेर अर्को हेरौँ। सेन्स्यु साक्कानो सिआइदे आसिनी घाउ ओसिते सिमाइमास्ता। अघिल्लो हप्ता चाहिँ फुटबलको गेममा चाहिँ खुट्टामा घाउ गरेँ भन्ने, घाउ लगाएँ भन्ने भयो नि त हैन। घाउ भनेको 1 2 3 मा कुन शब्द हुने भयो? 1 नम्बरको खेरी, खेरी भनेको लात मार्नु भनेको, किक गर्नु भन्ने भयो नि त हैन। 2 खेगा, खेगा भनेको घाउ चोट हुने भयो नि त। 3 खिङ्का, खिङ्का भनेको झगडा। खुट्टामा के भयो? घाउ गरे भनेको छ नि त माथि हैन, हुनु पर्यो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको खिङ्का भनेर हुने भयो नि त। ल त्यसै गरेर अर्को हेरौँ। साई र मिनाको कन्भर्सेसन भइरहेछ नि त हैन। आशिता खाइमोनो नि इकिमासेनका, भोलि किनमेल गर्न जानु हुँदैन भनेर भनेको छ नि त। मिनाले के भनेको छ? आशितावा चोत्तो भनेको, चोत्तो भनेको चाहिँ के हुने भयो? हल्का भनेर भनेको छ नि त। भोलि चाहिँ हल्का समय छैन भने। त्यसपछि डट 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 दिएछ। डट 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 दिएपछि अर्को समय दिनु पर्यो नि त। भोलि चाहिँ समय छैन, अर्को समय अब के हुने भयो? अर्को समय दिनु पर्यो। अर्को समय दिँदाखेरि कसरी भन्छु? पर्सि भए तापनि हुन्छ, पर्सि भए पनि हुन्छ भन्ने हुने भयो नि त हैन। त्यसैले सोदेशका है दाइजोब देश यो हो र हुन्छ भन्ने भयो नि त हैन। अब अर्को समय चाहिँ मिल्ने 1 2 3 मा अप्सन के छ? किन म यी देशका, भोलि समय छैन हिजो भए पनि हुन्छ भन्ने त हुँदैन। त्यसैले 2 नम्बरको अप्सन हेरौँ त, आशितावा यी देशका, भोलि समय छैन भोलि हुन्छ भनेर त मिल्दैन नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको आसात्ते दिमो यी देशका, पछि भए तापनि हुन्छ भनेर हुने भयो नि त हैन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। तानाका सनवा ड्यास ना हितो देश, यो खान्जी के को हो भनेर चिन्नुपर्नेछ। यो खान्जी दयालुको हो हैन त। दयालुलाई जापानिज भाषामा के भन्छ? 1 नम्बरमा सिङ्किरी, सिङ्किरी भन्ने चाहिँ शब्द छैन। दोस्रो छ सिन्सेचु, सिन्सेचु भनेको दयालु। तेस्रो छ नेसिन, नेसिन भनेको के भयो? लगनशील भनेर हुने भयो नि त हैन। यसको यो खान्जी के को हो? दयालुको भएको कारणले कुन एन्सर हुने भयो? अप्सन 2 सिन्सेचु भनेर हुने भयो नि त हैन। ल त्यसै गरेर अर्को हेरौँ। आमेगा यान्दाखारा कोदोमो तो साम्पोनी ड्यास तो उमत्तेइमास। पानी पर्न रोकिएको कारणले बच्चासँग हिँडुल गर्न जाउँ जस्तो सोचिरहेको छु भनेर भनेको छ नि त है। अब जाउँ जस्तो भनेर जस्तो आफूलाई लागेको भनेर भन्नुपर्दाखेरि 1 2 3 मा के हुने भयो? देखाके नाइ नजाने भन्ने, देखाकेता भनेको गएको र देखाके हो भनेको जाउँ भन्ने हुने भयो नि त। अब यसमा मिल्ने के हुने भयो? 1 2 3 मा देखाके हो जाउँ जस्तो भनेर हुने भयो नि त हैन। ल त्यसै गरेर अर्को हेरौँ। आरोन चानवा हितोरीदे सावा ओ ड्यास, आरोन चाहिँ एक्लै सावर नुहाउँछ भनेर लिन सक्छ भनेर भन्नु पर्यो नि त। यो नुहाउनुको खान्जी अब 1 2 3 मा के हो? 1 को आबिमास, 2 को आसोबिमास, 3 को नाखिमास। अब मिल्ने के हुने भयो? सावा ओ के हुन्छ? हामीले N5 देखि नै पढेर आएका छौँ। ओके, 1 नम्बरको आबिमास भनेर हो नि त हैन। सावा ओ आबिमास भनेर हुने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको आबिमास भनेर हुने भयो नि त। त्यस्तै गरेर अर्को हेरौँ। खाजोकुनी चिठी ओ खाकुचुमोरी देश, परिवारलाई चिठी लेख्ने योजनामा छु भन्ने। अब यो के को खान्जी भयो? चिठीको खान्जी भयो नि त हैन। चिठीको खान्जी भयो नि। अब चिठी भनेको जापानिज भाषामा कुन हो? के हो? तेगामी भनेर भन्छ नि त हैन। 1 2 3 लाई के हुने भयो? 1 को तेखामी, तेखामी भनेको शब्द छैन। 2 को तेगामी, तेगामी भनेको चिठी। 3 नम्बरको स्युखामी, स्युखामी भन्ने पनि शब्द छैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको तेगामी भनेर हुने भयो नि त हैन। ल त्यसै गरेर अर्को हेरौँ। वाइन उरी बाबा ड्यास भनेर दिएको छ। बीले के रिप्लाई दिएको छ? चिखा इक्काई देश। चिखा इक्काई देश भनेको बेसमेन्ट पहिलो तला भनेर भनेको छ नि त हैन।
बेसमेन्टको पहिलो तला भनेको त ठाउँ जनाएको छ। अब क्वेसन सोद्धाखेरि नि के आउनु पर्यो? ठाउँ कहाँ छ भनेर, कहाँ छ भनेर सोध्नु पर्यो नि त होइन। कहाँ छ भनेर तपाईँले क्वेसन सोधे पो तपाईँहरूलाई चाहिँ रिप्लाई यो ठाउँमा छ भनेर आउँछ। कहाँ छ भनेर 1 2 3 मा के कुनले जनाउँछ? दो देशका कस्तो छ भनेर त जनाउँदैन नि ठाउँलाई। दोको देशका कहाँ छ भनेर जनाउँछ, यसले त ठाउँ जनाउने भयो नि त। दोनो देशका भनेको कुन हो भनेर पनि हुँदैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको दोको देशका कहाँ छ भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको दोको देशका भनेर हुने भयो नि त होइन। अर्को हेरौँ। निहोन देवा हारु नाचु आकी फुयु नो योच्चु नो ड्यास गा आरिमास। हारु नाचु आकी फुयु, वसन्त, शरद, ग्रीष्म र जाडो मौसम। यो के हो? चारवटा मौसम हो नि त होइन। मौसमलाई चाहिँ जापानिज भाषामा के भन्छ? एक तेङ्की मौसम अथवा सरी ऋतु, ऋतु है। हारु नाचु आकी फुयु, यो चाहिँ के भयो? चार ऋतु भयो नि त होइन। ऋतुलाई जापानिज भाषामा के भन्छ? एक तेङ्की, 2 किसेचु, 3 जिखान। जिखान भनेको समय भयो, 2 किसेचु भनेको ऋतु भयो, 1 तेङ्की भनेको मौसम भयो नि त होइन। यो चारवटा के हो? ऋतु हो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 को किसेचु भनेर हुने भयो नि त। ल त्यस्तै गरेर अर्को छ। ल यो चित्रलाई चिन्नुपर्नेछ। यो चित्र के को? मङ्की, बाँदरको हो नि त होइन। बाँदरलाई जापानिजमा के भन्छ? 1 नम्बरको जाउँ उसागी। उसागी भनेको ऱ्याबिट, खरायो। 2 तोरा, तोरा भनेको टाइगर, बाघ। र 3 सारू, सारू भनेको बाँदर। त्यसैले यो चित्र के को छ? 3 को सारूको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 को सारू भनेर हुने भयो। त्यसै गरेर अर्को हेरौँ त, ए र बीको कन्भर्सेसन। आत्तारासी सुतेकिना खाबान देश ने, नयाँ सुन्दर झोला छ है। टाखा कात्ता देश यो महँगो थियो होला है भनेको छ नि त। इए अह भनेर भनेको छ नि त। अह भन्ने बित्तिकै पछाडि के आउनु पर्यो? नेगेटिभमा जानु पर्यो नि, महँगो थिएन भनेर भन्नु पर्यो नि त होइन। महँगो थिएन भनेर भन्दाखेरि 1 2 3 मा के मिल्ने भयो? एकको अप्सनहरू ताइहेन ताखाइ देश, एकदमै गाह्रो महँगो थियो भन्ने भयो नि त, एकदमै महँगो थियो भन्ने भयो। ताइहेन ताखाइ देश भनेर भन्दाखेरि चाहिँ एकदमै महँगो थियो भनेर जनाउनु भयो। त्यसै गरी 2 नम्बर आम्मारी ताखाकुना कात्ता देश, त्यति धेरै महँगो थिएन भन्ने। 2 नम्बरको तोत्तेमो ताखाकात्ता देश, एकदमै महँगो थियो भन्ने। इए तोत्तेमो ताखाकात्ता देश, एकदमै महँगो थियो भने, अह एकदमै महँगो थियो भने त थिए हुँदैन। ताखाकात्ता देश महँगो थियो है भनेर भन्दा सोधेको छ, अह एकदमै महँगो थियो भनेर त रिप्लाई हुँदैन नि त होइन। ताइहेन ताखाइ देश क्वेसन पास्टमा सोधेको छ, तपाईँले प्रेजेन्टमा रिप्लाई त दिनु हुँदैन, त्यसैले 1 नम्बरको पनि भएन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको आम्मारी ताखाकुना कात्ता देश, त्यति धेरै महँगो थिएन भनेर भन्ने हुने भयो नि त होइन। ओके, ल हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद। र तपाईँहरूलाई अझै यस्तो क्वेसनहरू, लिसनिङको, भोकेबुलरीहरूको, रिडिङको पाठहरू चाहिएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला।